है साथीहरू, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने म पूर्ण आशावादी छु है त। अनि म आज एकदमै खुसी छु है। अब खुसी किन छु त अहिले पुरा भिडियो हेरिसकेपछि मात्र थाहा पाउनुहुन्छ। अनि आज चाहिँ म र भाइ भएर चाहिँ पोखरा जान लागेको छौँ है। अब पोखरा किन जाँदैछौँ अनि म धेरै खुसी किन छु त्यो सबै अहिले पोखरा पुगिसकेपछि नै थाहा पाउनुहुन्छ। सो त्यो म आज किन खुसी छु अनि म किन पोखरा जाँदैछु त्यो सम्पूर्ण कुराहरू थाहा पाउनको लागि चाहिँ आजको मेरो यो भ्लग चाहिँ नछुटाइकन चाहिँ पुरा स्किप नगरिकन हेरिदिनु होला भन्न चाहेँ है त साथीहरू। अब चाहिँ हामी ट्याक्क निस्किन लागेको छौँ। अहिले घडीमा चाहिँ ठ्याक्क 9 बजिसकेको छ। अब हामी बाहिर म भएर पोखरा जान्छौँ बाइकमा। अब त्यता के के हुन्छ अनि हामी पोखरा किन जाँदैछौँ त अब उतै गएर भेटौँला है त साथीहरू। ल ल साथीहरू, अब ट्याक्क म चाहिँ जानलाई रेडी भएको छु होइन। जुत्ता सुत्ता लगाइयो, अब बाइक पनि स्टार्ट गर्नु पर्यो। अब let's see, हेरौँ है त। अब मेरो बाइक चाहिँ वान ट्याप स्टार्ट हुन्छ कि हुन्न। ल एकै ट्यापमा स्टार्ट भएको छ है त। अब एकछिन यसलाई स्टार्ट हुन दिउँ। स्टार्ट हुने बित्तिकै चाहिँ चलाउनु हुन्न बाइक है त। ल साथीहरू, अहिले हामी चाहिँ ट्याक्क वालिङ आइसकेको छौँ। अब यो वालिङमा चाहिँ बाइकमा पनि तेल छैन, देख्न सक्नुहुन्छ, एउटा मात्र ढिक्का छ। अनि अब हामीले चाहिँ वालिङ पेट्रोल पम्पमा चाहिँ तेल हालेर चाहिँ ट्याक्क अनि हामी पोखराको लागि अगाडि बढिन्छ। ओ पेट्रोल पम्पमा चाहिँ एकदमै घुर्चो रहेछ, मिर्ती जाने। ल साथीहरू, अघि हामी चाहिँ वालिङको पेट्रोल पम्पमा चाहिँ अलि घुर्चो रहेछ के, त्यही भएर चाहिँ हामी चाहिँ यता मिर्तीमा हाल्ने भनेर चाहिँ मिर्तीतिर आएको छौँ। वालिङको पेट्रोल पम्प चाहिँ जहिले यस्तै घुर्चो भइरहन्छ अनि अलि हामीलाई हतार हतार भइरहेछ नि त, त्यही भएर चाहिँ हामी त्यहाँ नभुलेर चाहिँ मिर्तीतिर आएको छौँ। अब त्यहाँको मिर्तीमा तेल हालिन्छ अनि हामी चाहिँ कन्टिन्यू अगाडि बढिन्छ है त। यहाँ पनि त्यस्तै घुर्चै रहेछ। वालिङमा चाहिँ अझ एउटा पेट्रोल पम्प थप्न पर्ने जस्तो देखियो है, गाडीहरू धेरै भयो है। एकछिन पज गरेर मिर्तीको पेट्रोल पम्पमा पेट्रोल हालेर अनि बिस्तारै हामी आएको छौँ। अहिले चाहिँ हामी ठ्याक्क छाङछाङदै आइसकेको छौँ। अनि आज चाहिँ हल्का सर्ट मात्र लाएर आएको अनि चिसो चिसो नै रहेछ वेदर चाहिँ। सर्ट मात्र लाएर हिँड्दा त चिसो नै रहेछ बिहानमा होइन। अब हामी चाहिँ ट्याक्क छाङछाङदै आइसकेको छौँ। ल छाङछाङदे मन्दिरले हामी सबैको रक्षा गर्नुहोस्। अघिल्तिर चाहिँ यो ट्रकले गर्दा एकदम झ्याउ भयो, यो ट्रकलाई ओभरटेक हान्नु पऱ्यो। साथीहरू, अनि यो ओभरटेक गर्दा चाहिँ एकदमै एकदमै केयरफुल भएर मात्रै ओभरटेक गर्नुपर्ने हुन्छ है साथीहरू। जहाँ चाहिँ ओभरटेक गर्न नि हुँदैन, ट्याक्क ठाउँ हेरेर अनि अघिल्तिर आएर गाडीमा आएको स्योर भइसकेपछि मात्रै ओभरटेक गर्नु होला है ओभरटेक गर्दाखेरि चाहिँ। अनि तपाईँहरूसँग चाहिँ मलाई एउटा बारेमा चाहिँ कुरा गर्न मन थियो कि तपाईँहरूले सायद त्यो युट्युबमा चाहिँ तपाईँहरूले देख्नुभयो होला, युट्युब फेसबुक होइन, विभिन्न यो सोसल मिडियाहरूमा चाहिँ तपाईँले एउटा भिडियो चाहिँ देख्नुभयो होला होइन। त्यसको बारेमा चाहिँ मलाई तपाईँहरूसँग पहिल्यै कुरा गर्न मन थियो, तर समयले चाहिँ जुराइरहेको थिएन त्यसको बारेमा कुरा गर्नको लागि चाहिँ। भिडियो चाहिँ के को बारेमा भन्दाखेरि चाहिँ लस्ट जोय भन्ने एउटा अमेरिकन भ्लगर हुनुहुन्थ्यो कि, सोलो ट्राभल हुनुहुन्थ्यो, एउटा भ्लगर हुनुहुन्थ्यो है। अनि उहाँ चाहिँ नेपाल घुम्नको लागि चाहिँ आउनुभएको रहेछ है। अनि नेपाल घुम्ने क्रममा उहाँ पोखरा आउनुभएको थियो है। अनि पोखरा आउँदाखेरि उहाँ यस्तो घुम्दै घुम्दै जाँदाखेरि उहाँ चाहिँ साइकलमा जानुहुन्छ होइन। अनि पोखरा घुम्ने क्रममा चाहिँ उहाँ ट्याक्क चाहिँ एक हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पिकनिक खाएको ठाउँमा पुग्नुहुन्छ कि। अनि पिकनिक खाएको ठाउँमा पुगिसकेपछि अब टुरिस्ट हो होइन, नेपाल घुम्नको लागि आएको होइन। अब त्यहाँ चाहिँ पिकनिक खाएको देखिसकेपछि के हुन्छ, उहाँलाई चाहिँ एकदमै त्यो चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ के, त्यो पिकनिक खाएको देख्दा अलिकति रोचक लाग्छ के होइन। अब विदेशमा त त्यस्तो हुँदैन नि त। अनि नेपालमा चाहिँ उहाँलाई चाहिँ त्यो पिकनिक सँगै टुगेदर बसेर सँगै साथीभाइ मिलेर पिकनिक खाएको देख्दा उहाँलाई एकदमै रमाइलो लागेर उहाँ पनि त्यो पिकनिकमा जोइन हुनुहुन्छ। जोइन हुनुहुन्छ भन्दा पनि त्यो पिकनिकमा गएर चाहिँ त्यो खानाहरू मागेर खानुहुन्छ के, बिचरा खाना मागेर खानुहुन्छ। अनि उहाँले चाहिँ भ्लग पनि गरिरहेको हुन्छ है, त्यतिन्जेलसम्म चाहिँ उहाँले भ्लग चाहिँ कन्टिन्यू गरिरहेको हुन्छ। अनि खाना मागेर खाने क्रममा उहाँले चाहिँ एक दुईचोटि थप्नुहुन्छ खाना पनि। अनि त्यसै बिचमा चाहिँ एकजना दाइ आउनुहुन्छ क्या, ट्याक्क त्यो फोटो पनि तपाईँलाई राखिदिउँला साइडमा होइन। एकजना दाइ चाहिँ टक्क आउनुहुन्छ उताबाट आएर चाहिँ, अनि त्यो एकजना दिदीले चाहिँ खाना दिइरहेको हुन्छ। अनि त्यो दिदीलाई आएर त उहाँले के भन्छ भने डाइरेक्ट आएर, यो टुरिस्टलाई नि पैसा तिराउनु भए तिराउ, हामीले जति तिरेछौँ त्यति पैसा यो टुरिस्टलाई नि तिराउनु भए तिराउ, 1500 नत्र भने म तिमीसँग धरनामा बसेर भए नि लिने हो भन्छ कि त्यो दाइले। कस्तो चुइया रहेछ त्यो दाइ, यति रिस उठ्यो मलाई त्यो दाइको त्यो मिसबिहेभ देख्दाखेरि है। अनि टुरिस्टलाई चाहिँ त्यसले चाहिँ सुरुमा 300 रुपियाँ, अनि नेपालीमा भन्दा टुरिस्टले चाहिँ बुझ्दैन त्यो कुराहरू। अब बिचरा अब इङ्ग्लिस बोल्ने देशको मान्छे होइन, अब नेपाली त बुझ्ने कुरो भएन नि त। अनि पछि फेरि त्यति मात्र भनेर छोडेको भए त हुन्थ्यो, केही पनि त्यसले चाहिँ खासै त्यो उस हुन्थेन होइन, ठुलो रूप लिन्थेन। त्यो दाइले चाहिँ के गर्यो भने पछि त्यो टुरिस्टलाई चाहिँ इङ्ग्लिसमै भन्छन् के पछि, यो खानाको 300 पर्छ, अनि त्यसपछि यो मासु सासुको यताउति गरेर तैँले 1500 रुपियाँ तिरिनस् भने मैले तँलाई चाहिँ यो सबै तैँले भाँडाहरू माझ्नुपर्छ भन्छ के। त्यस्तो भन्न हुन्थेन है। जे भयो नि हामी नेपाली होइन, अनि हामी नेपाली संस्कारमा चाहिँ हामी हुर्केको मान्छेहरू, अनि हाम्रो धार्मिक हिसाबले नि के भन्छ, अतिथि देव भव भनेर सिकाएको छ नि त हामीलाई त सानैबाट। हामीले त आफ्नो पाहुनालाई त हामीले भगवान् सरी मान्नुपर्छ भन्ने हामीले त्यो संस्कारमा हुर्केको नेपाली हो नि त। तर त्यो दाइको बिहेभ देख्दा मलाई यति रिस उठ्यो नि, अनि ठ्याक्क त्यो भन्छ कि होइन, अब तैँले पैसा तिरिनस् भने यो तैँले सबै भाँडाहरू माझ्नुपर्छ भन्छ कि। अनि पछि त्यसले बुझ्यो इङ्ग्लिसमा भनेपछि त होइन, अनि उसले बुझिसकेपछि बिचरा ऊ चाहिँ त्यो खाना खाइरहेको नि खाना खान छोड्छ क्या पछि। अनि अरू मान्छेहरूले चाहिँ दाइ त्यस्तो नभन्नु भनेर त्यो जो त्यो अलिकति मिसबिहेभ गरिरहेको थियो त्यो दाइलाई चाहिँ सम्झाउँदा पनि ऊ सम्झिने बाटोमा थिएन है, उसले आफ्नो घमण्ड छोडेको थिएन। अनि पछि के अरे हाम्रो त्यो the lost जोइले चाहिँ पछि बिचरा खाना खाँदैन क्या बिचरा। अब त्यस्तो भनिसकेपछि कसले खान्छ होइन, तपाईँले खानुहुन्छ र? ओहो यस्तो टर्निङमा त ओभरटेक नगरेको भएन हुन्छ नि बसले पनि, के को हतार हो। अनि बिचरा त्यसले चाहिँ खाना खाँदिनँ भन्छ है, अनि अरूले चाहिँ खानुस् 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 भन्छ, पछि उसले चाहिँ खान्न के। अनि पछि चाहिँ फेरि त्यो जो मिसबिहेभ गरिरहेको दाइ थियो है, अनि त्यो फोटो मिल्यो भने चाहिँ म तपाईँलाई साइडमा फोटो पनि राखिदिन्छु। उसले चाहिँ फेरि आएर चाहिँ के भन्छ, तैँले मेरो भिडियो किन रेकर्ड गरिस्, तैँले मेरो पर्मिसन लिस् भिडियो रेकर्ड गर्नलाई भनेर भन्छ के। इभन त्यो जो चाहिँ the lost Joy थियो उसले चाहिँ जाँदाखेरिदेखि नै भिडियो चाहिँ अलरेडी रेकर्ड गरिरहेकै थियो है, सबैले चाहिँ थाहा थियो भिडियो रेकर्ड गरेछ भन्ने कुरा नि सबैले थाहा थियो। अनि पछि चाहिँ त्यो दाइलाई पनि थाहा थियो भिडियो रेकर्ड गरेको भन्ने कुरा त्यो दाइलाई पनि थाहा थियो है। तर पछि चाहिँ उसले चाहिँ त्यो जुन उसले आफूले मिसबिहेभ गर्यो नि, अनि त्यो भिडियो चाहिँ रेकर्ड भयो भन्ने कुरा चाहिँ अब आफूले चाहिँ रियलाइज भयो होला नि त। अनि यसले चाहिँ पक्कै पनि यसले युट्युबमा हाल्छ भन्ने कुरा चाहिँ रियलाइज भइसकेपछि उसले के भन्छ, फेरि अर्को रिस देखाउँछ के कि यो भिडियो डिलिट गर्ने भए गर, तैँले मेरो पर्मिसन बिना नै तैँले भिडियो बनाइरहेको छस्, होइन भने चाहिँ म तेरो क्यामेरा फुटालिदिन्छु भनेर चाहिँ त्यसरी चाहिँ अलिकति प्रेसर पनि दिन्छ अनि एकदमै डोमिनेट गर्छ के। अनि उसले त्यत्तिकैमा एउटा कुरा के पनि भनिरहेको हुन्छ भने, तर यो मोरल एजुकेसन रहेनछ, नैतिकता रहेनछ तमा भनेर भन्छ क्या त्यो हाम्रो भ्लगरलाई है, the lost जोइलाई चाहिँ। अनि मैले नि त्यो दाइलाई चाहिँ के क्वेसन गर्न चाह्यो भने, अनि त्यो दाइको चाहिँ मोरल नैतिकता भएर नै त्यस्तो नैतिकता देखाएको हो त, त्यस्तो व्यवहार देखाएको हो त, नैतिकता भएको मान्छेले चाहिँ के त्यस्तो व्यवहार गर्छ त होइन? तपाईँहरूले आफैले नि त्यो the lost Joy भन्ने युट्युब च्यानलमा गएर चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ है। अनि यति नमजा लाग्यो नि पछि त्यो टुरिस्ट चाहिँ अनि त्यसरी पैसा मागिसकेपछि त्यो र पैसा नदिए चाहिँ भाडा माग्ने भन्ने कुरा सुनिसकेपछि चाहिँ त्यो टुरिस्ट यस्तो रोयो नि, त्यो कुराले मलाई एकदम भावुक पनि बनाएको साथीहरू होइन। यति रोयो बिचरा, रुँदै अनि उसले चाहिँ पैसा दिन्छ है, झिकेर चाहिँ 300 रुपियाँ चाहिँ दिन्छ उसले है, 300 100 सयको नोट तिनवटा दिन्छ। अनि तिनवटा दिँदाखेरि फेरि उसले के भन्छ, हो यो मैले लगाइरहेको औँठी छ नि, यो औँठीलाई 1.5 लाख रुपियाँ पर्छ भनेर चाहिँ उसले भन्छ। अनि त्यतिकैमा चाहिँ अनि हाम्रो the lost Joy जुन भ्लगर छ उसले चाहिँ के भन्छ, म चाहिँ खासमा यो रमाइलो होइन, यो इन्भाइरोमेन्ट होइन, नेचरमा चाहिँ रमाएर केही तपाईँहरूसँग चाहिँ मेरो खुसी साटौँ होइन भनेर चाहिँ यसो रमाइलो लाएर चाहिँ म आएको हो भनेर भन्छ कि, यस्तो यस्तो भन्छ। अब त्यस हुन पनि हो होइन, त्यो अमेरिकाबाट चाहिँ हाम्रो देश नेपाल जस्तो देशमा त्यो खान नपाएर होइन, खान नपाएर त पक्कै पनि आएको होइन नि त बिचरा, उसले खान नसकेर नखाएको पनि त होइन, खाएको पनि त होइन। उसले चाह्यो भने त्योभन्दा राम्रो र त्योभन्दा भिआइपी ठाउँमा बसेर पनि खान सक्छ है। उसलाई त्यो 1500 तिर्न पनि ठुलो कुरो होइन के। उसले अनि पछि के भन्छ, ला तँलाई पैसा चाहिएको हो, पैसा चाहिएको हो, ला लि पैसा लि, कति चाहियो, 5000 चाहियो, कति चाहियो भनेर चाहिँ पैसा पनि झिकेर दिन्छ। अनि त्यतिकैमा चाहिँ त्यहाँका अरू उस त्यही पिकनिकमा आएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सायद त्यो नेपाली दाइलाई चाहिँ सायद उसका साथीहरूले चाहिँ सम्झायो होला है। अनि सम्झाइसकेपछि चाहिँ फाइनलमा पछि आएर चाहिँ उसले हामीले चाहिँ तँलाई प्र्याङ्क गरेको भन्छ कि, अनि त्यो हल्का उस गराउनु खोजेको, कन्भिन्स गराउनु खोजेको कि अब उसले भिडियो रेकर्ड गरिरहेको छ नि त, अब भोलि बिहान उसले त्यो भिडियो चाहिँ युट्युबमा हाल्यो भने त सबैलाई थाहा हुन्छ होइन, गल्ती त त्यही दाइको छ होइन, मिसबिहेभ त त्यही दाइले गरिरहेको छ, अनि त्यहाँ चाहिँ सबैले गाली गर्छ भन्ने सोचेर होला सायद हामीले चाहिँ तँलाई प्र्याङ्क गरेको, त्यस्तो सिरियसली नलि भनेर भन्छ कि। अनि त्यसरी तपाईँहरू आफै पनि जजमेन्ट गर्न सक्नुहुन्छ साथीहरू होइन, त्यो चाहिँ नियोजित थियो अथवा अनियोजित थियो, आफै पनि तपाईँले त्यो भिडियो the lost Joy YouTube च्यानलमा गएर चाहिँ तपाईँहरू आफैले हेरेर नि त्यसलाई चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ है। तर चाहिँ मलाई एकदमै मजा लाग्यो है। अब हामी जस्तो नेपाली होइन, जुन चाहिँ अतिथि देव भव, अतिथिलाई हामीले भगवान् सरी मान्नुपर्छ भनेर भगवान् मान्दै आएको होइन, आफ्नो पाहुनालाई चाहिँ हामीले एकदमै भगवान् जस्तो रूपले हेर्दै आएको समाजमा ऊ एउटा मान्छेले चाहिँ यति गर्दा चाहिँ हाम्रो देशप्रति नै मिसबिहेभ गर्दा हाम्रो देशप्रति नै कस्तो नराम्रो असर पर्न जान्छ नि त। त्यही भएर चाहिँ यो भिडियो चाहिँ सबैले चाहिँ सकेसम्म सेयर गरौँ है, यो दाइसँग पुग्नुपर्छ यो भिडियो चाहिँ, मैले त्यो भन्न चाहन्छु। त्यो दाइले चाहिँ आफूले चाहिँ त्यो आफूले गरेको गल्ती चाहिँ रियलाइज गर्नुपर्छ कि र आगामी दिनमा चाहिँ अरू कसैलाई चाहिँ यस्तो मिसबिहेभ चाहिँ नगरोस् भन्न चाहन्छु है। तपाईँले चाहिँ हेर्नु भएको छैन भने चाहिँ त लस्ट जोयमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। मैले खासै राम्रोसँग तर अब खासै एक्सप्लेन पनि गर्न सकिनँ होला है। सो तपाईँहरू आफै गएर चाहिँ त्यो युट्युब च्यानलमा गएर चाहिँ हेरिदिनु होला है त साथीहरू भन्न चाहेँ। यो चाहिँ हाम्रो स्याङ्जा जिल्लाको स्याङ्जा बजार है साथीहरू, हाम्रो स्याङ्जा जिल्लाको सदरमुकाम। अनि फेरि अनि त्यही हो साथीहरू है, सकिन्छ भने चाहिँ सबैलाई सम्मान गरौँ है, रेस्पेक्ट गरौँ, सकिन्न भने कसैलाई चाहिँ नि मिसबिहेभ चाहिँ नगरौँ भन्न चाहेँ। अनि हामीले त्यसरी कुनै पनि हाम्रो गेस्टहरू पाहुनाहरूलाई चाहिँ मिसबिहेभ गऱ्यौँ भने भोलि बिहान हाम्रो देशमा आउँदैन नि त टुरिस्टहरू, हाम्रो देशको छविमाथि नै कालो धब्बा लाग्छ नि त। अब यो नेपालमा त सम्मान गर्दैन होइन, टुरिस्टहरूलाई चाहिँ मिसबिहेभ गर्छन् भन्ने चाहिँ पर्न जान्छ नि त विदेशीहरूप्रति। एउटा नेपाली एउटा नराम्रो पात्रले गर्दा चाहिँ हामी सबै नेपालीमाथि नै त्यो नराम्रोको कालो धब्बा लाग्छ नि त। त्यही भएर चाहिँ सबैले सबैलाई चाहिँ सम्मान गरौँ, सकेसम्म राम्रो बिहेभ गरौँ है, नसके चाहिँ मिसबिहेभ नगरौँ है भन्न चाहेँ। त्यही यता स्याङ्जातिरबाट हुनुहुन्छ भने चाहिँ कमेन्ट गरौँ है साथीहरू भन्न चाहेँ। अनि एक्साइटेड हुनुहुन्छ होला है हामी किन पोखरा जाँदैछौँ भनेर होइन, म पनि एकदमै एक्साइटेड छु। अब पोखरा किन जाँदैछु त पोखरै गएपछि नै बताइहालिन्छ है, देखिहाल्नुहुन्छ। हाम्रो नेपालीहरू पनि त विदेश गएर कति श्रम गरिरहनु भएको छ होइन। हामीले अब उनीहरू अरू देशबाट आएका हामीले टुरिस्टहरूलाई चाहिँ मिसबिहेभ गरिदियौँ भने होइन, उहाँ हाम्रो नेपाली दाजुभाइहरूलाई नि उनीहरूले त्यस्तै मिसबिहेभ गर्छ नि त, तपाईँ हाम्रै दाजुभाइहरू पर्न सक्छ नि त त्यस्तोमा। त्यही भएर चाहिँ हामीले सकेसम्म आफ्नो पाहुनाहरूलाई चाहिँ एकदमै सम्मान गर्नुपर्छ क्या साथीहरू है। अब ट्याक्क तपाईँहरूसँग कुरा गर्दा गर्दै समय बितेको थाहा नै भएन चाहिँ हामी त ट्याक्क भालुपाहाड आइसकेछौँ। यो भालुपाहाडको भ्यू पोइन्टमा है त साथीहरू, टक्क माथिपट्टि जान्छौँ हामी चाहिँ, एकैछिन रोक्छौँ, थकाइ पनि लाग्यो है। हामी चाहिँ ट्याक्क भालुपाहाड आइसकेको छौँ। उता आन्टीले चाहिँ टिकट लाग्छ भन्ने कुरो गर्दै हुनुहुन्छ, पहिला त लाग्थेन, अहिले चाहिँ लाग्ने बनाएर रहेछ है। ट्याक्क हामी चाहिँ आइयो है। अब यहाँ त हेरौँ है पोखरा, वा बबाल देखेको छ है साथीहरू, हेर्नु त यस्तो बबाल देखेको छ। अनि उहाँ पारिपट्टि चाहिँ हिम श्रृङ्खलाहरू देखेको छ है, तर अलि क्लाउडले गर्दा चाहिँ अलि राम्रो चाहिँ देखेको छैन, तर चाहिँ बबालै देखेको छ है। यस्तो छ हेर्नु त। अहिले त यहाँ पारिपट्टि नि बबालै बस्ने ठाउँ बनाएर रहेछ है। यहाँ चाहिँ के अरे हाम्रो भालुको मूर्ति नि बनाएको छ त्यतापट्टि। कुनै दिन टाइम मिलेछ भने जाउँला है। आज चाहिँ समयको अभावले गर्दा चाहिँ त्यतातिर चाहिँ जाँदैनौँ हामी। यस्तो छ है त, यो हेर्नु त सर बाटो है, अनि बाटो सर गाडी गुडिरहेको छ, यस्तरी गाडी गुडिरहेको छ है। वहाँ पारिपट्टि भालु पहाड लेखेको मेन, अनि उतापट्टि पुल है। अनि यस्तो छ है त बाटो। यहाँ चाहिँ मिठो टर्निङ पनि छ सर है साथीहरू। एकचोटि तपाईँहरू पनि आउनु होला है त। ल अब चाहिँ हामी ट्याक्क अगाडि भेटिन्छ है त। फेरि होला कटेर अगाडि आइसकेको छौँ। यो चाहिँ हाम्रो स्याङ्जा जिल्ला र कास्की जिल्लाको बोर्डर पर्छ है साथीहरू। कास्की जिल्ला चाहिँ प्रवेश गरिसकेको छौँ। अब हामी चाहिँ साथीहरू पोखरा आउन लागिसकेको छ है। पोखरा आउन लाग्यो, ठ्याक्क छोरे बाटोनिर आइसकेको छौँ। अब यो टर्निङ काट्ने बित्तिकै पोखरा लाउँछ है त। आमामामा कति स्पिड आएको त्यो बस। अहिले हामी चिप्ले ढुङ्गा जाने हो है, चिप्ले ढुङ्गा महेन्द्रपुरतिर जान्छौँ। अब यहाँ हामी किन आएको पोखरा अब त्यहीँ गएपछि थाहा पाइहाल्नुहुन्छ। हामी चाहिँ ठ्याक्क यो पोखरा आइसकेको छौँ होइन। पृथ्वी चोकबाट मासतिर हामी यो ट्याक्क महेन्द्र पुल जाने बाटोतिर चाहिँ मासतिर जाँदैछौँ। अनि यहाँ चाहिँ गरिमा विकास ब्याङ्क रहेछ, त्यहाँ हल्का पैसा पनि झिक्न छ। अब त पैसा झिक्न जाँदैछु म। अघि हामीले चाहिँ पैसा झिकिसकेर चाहिँ अहिले ट्याक्क हामी यो चिप्ले ढुङ्गातिर हिँडिरहेको छौँ एउटा ठाउँमा जानको लागि है। अब त्यो ठाउँ कहाँ हो, के कुन ठाउँ जान खोजिरहेको छौँ, ट्याक्क त्यो ठाउँमै गएर देखाउँछौँ है त साथीहरू तपाईँलाई। अहिले महेन्द्र पुल आएको छु होइन। म जाने चाहिँ हो यो मोबाइल टावरमा हो। यो मोबाइल टावरमा किन जाँदैछु अब let's see, भित्रै गएर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ है त। अब तपाईँहरूको यत्रो बेरको प्रतीक्षा चाहिँ अब लगभग लगभग सकिन लागिसकेको छ है त साथीहरू। ल यहाँ ट्याक्क खासमा चाहिँ तपाईँहरूलाई यत्रो बेर वेट गराएको चाहिँ म खास यहाँ गोप्रो किन्न आएको थिएँ। म चाहिँ अहिले हाम्रो चिप्ले ढुङ्गाको महेन्द्र पुलको एसपी क्यामेरा सपमा चाहिँ आएको छु। ट्याक्क गोप्रोहरू किनिरहेको छु। हिरो 13 त्यो चाहिँ म गएर नै के अरे त्यसको अनबक्सिङ चाहिँ गर्छु। यहाँ हेरिरहेको छु के के छ। यहाँ दाई, हाम्रो दाईसँग, हाम्रै गाउँले दाईसँग किनिरहेको छु त्यो हाम्रो बिबी चोकको भन्दै हुनुहुन्छ के अरे दाई चाहिँ होइन, चिन्नुहुन्छ होला। अब हामी लोकल मान्छेहरूलाई त चिनिहाल्नुहुन्छ होला नि। मेरो मोस्ट अफ the भ्युवर्सहरू त अहिले लोकल नै छ नि त, सो चिनिहाल्नुहुन्छ। दाईको नाम के अरे?
मेरो दीपक हो।
दिपक है। ल अरू चाहिँ अब म अनबक्सिङ चाहिँ उतै घरमा गएर गर्छु है।
डेन्जर
आज त सबै देखाउँदिनँ, प्राइस के कति पऱ्यो त्यो पनि म त्यतिरै भन्छु है त।
यसले चाहिँ कहाँ राखेको
अनि यता चाहिँ हाम्रो दाई हुनुहुन्छ। दाई के अरे गऱ्यो तपाईँ?
म त यार हरि भयो दामी हो। आउनु यहाँ, यहाँ यहाँ त म तिम्रो दामी देखाउँछु।
ल एकदम फेमस हुनुहुन्छ है दाई चाहिँ।
यहाँ यहाँ हेर, यता यहाँ हेर, 3 लाखको कार। त्यस्तै यता 3 लाखको कार हेर ए त्यो कार
डिजिआईको माइक लात्ताले हानेर
कति गर्यो दाइ त्यो कार्ड?
3 लाखको यार, SD कार्डहरू 3 लाखको, 3 लाख यति होला हेर।
SD card 3 लाखको है। ल हाम्रो दाइ चाहिँ वेडिङहरूको फोटोग्राफी गर्नुहुँदो रहेछ धेरै चाहिँ।
हो मेरो नाम चाहिँ सञ्जीव घिमिरे।
हजुर
मेरो चाहिँ सञ्जीव फिल्म्स फोटो स्टुडियो छ।
हजुर
वेडिङको जस फोटोग्राफी भिडियो सबै गरिन्छ होइन।
हजुर
अनि मेरो युट्युब च्यानल पनि छ, सञ्जीव फिल्म्स छ। हेर्नु हाम्रो भाइकोमा सब्सक्राइब नगरे नि एकचोटि हेर्नु चाहिँ हेर्नु, दामी दामी छ त्यहाँखेरि।
सब्सक्राइब गरिदिनु होला है त दाइको पनि। ल अरू पैसाहरू के कति पऱ्यो म चाहिँ पछि नै सुनाउँछु। ल साथीहरू तपाईँहरू पनि आउनु सक्नुहुन्छ। हाम्रो दाइले एकदम मिलाएर दिनुहुन्छ एसपी क्यामेरा सप है, फोन टावरमा है। यो चाहिँ महेन्द्र पुल, यो चाहिँ हाम्रै वालिङको दाइ हुनुहुन्छ। तपाईँहरू पनि आएर चाहिँ ट्याक्क मिलाएर लैजान सक्नुहुन्छ। मैले किनिसकेको छु। यसको अनबक्सिङ भिडियो चाहिँ म छुट्टै गराउँछु है। अनि हाम्रो यहाँ दाइ हुनुहुन्छ, दाइले के नाम भन्नुहुन्छ ठ्याक्क बिर्सिहालेँ।
सञ्जीव घिमिरे संसारकै ह्यान्डसम मान्छे, संसारकै ह्यान्डसम मान्छे।
उहाँको नि युट्युब च्यानल चाहिँ उहाँको नि युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहिँ। अब चाहिँ दाइलाई चाहिँ पैसा दिँदैछु, त्यहाँ अझै पुगेको छैन, अझै दिँदैछु है त। कति के कति पऱ्यो त्यो चाहिँ म पछि तपाईँलाई घरमा गएर पनि सुनाइहाल्छु साथीहरू होइन। अहिले चाहिँ म ट्याक्क दिँदैछु। त्यहाँ कति भयो दाइ?
हेर्नु रसी सही हरि लाग्यो मलाई।
तिम्रो त्यो बढाएर भन्ने अन्त।
हाम्रो दाइले चाहिँ हामीलाई यहाँ माया गरेर आफ्नो गाउँको भाइ भनेर यहाँ नास्तै खाएर जाऊ भन्नुभएको छ। दुःख नगरे नि हुन्थ्यो है, जसरी पनि खाऊ भन्नुभएको छ।
दामी
यहाँ दाइले चाहिँ टक्क
बवाल हो कि यहाँ चिया खान्छ नि,
चिया खान्न। दाइ पनि एकदम मजाकिलो हुँदो रहेछ दाइको।
डेन्जर हो भाइ। म त चिया बनाउनु पऱ्यो है यो खासमा
यस्तै हुनुपर्छ क्या दाइ चाहिँ। ल यहाँ चाहिँ हाम्रो त्यहाँ ट्याक्क त्यो दाइले चाहिँ त्यहाँनिर जसरी पनि खानैपर्छ भनेर चाहिँ यहाँ पठाउनु भयो। अब ट्याक्क हामी उता गएर खान्छ है त दाइसँग सँगै बसेर।
चिया मैले चार तिनवटा त दाइले दिएको दाइ खान्छन् होला नि।
ल खानुहुन्छ होला चारवटा।
चारवटा सेतो सेतो खाइदिउँ है, सेतो हानिदिउँ ल।
ओके दाजु। ल
डेन्जर हो क्या हामी त बाबु बौला
तर दाजु एकदमै एकदमै मजाको लाग्यो दाइ चाहिँ, एकदमै फ्रेन्डली लाग्यो क्या दाइहरू एकदम दाजु एकदम खुसी लाग्यो, एकदम फ्रेन्डली भइसकेको छौँ है।
डेन्जर हामी हो।
अब ट्याक्क हामी लिफ्ट चढेर चाहिँ पिछा फेरि जान्छौँ। टोइलेट जान नि हामी लिफ्टको प्रयोग गर्छौँ होइन दाजु?
घरमा चाहिँ लिफ्टमा हिँड्दिनँ हामी त,
ट्याक्क टोइलेट जान नि हामीले चाहिँ पुरै लिफ्टको प्रयोग गर्छौँ। अब लिफ्टलाई वेट
चान्सै आएन क्या, सक्दैन हामीलाई, डेन्जर गाह्रो छ।
सक्दैन जोकेन। ल
तर मलाई यो पसलहरू दामी लाग्यो भाइ, देखाउँछ एकचोटि पसल
ल दाइलाई चाहिँ यो पसलहरू चाहिँ बवाल लाग्यो अरे। जाँदैछौँ है त अब हामी चाहिँ टक्क सर
दामी लाग्यो लिफ्ट यार मलाई भाइ यार। हेर न यस्तो यो उसहरू देखाउन दामी लाग्यो मलाई।
कि माथि गइयो ए सिधै टोइलेट अगाडि है।
यहाँ त भित्र त मिल्दैन है, यहाँ त
ल दाइसँग चाहिँ एकदम छुट्टिन एकदमै मनकै नभयो। हामी धेरै भएको छैन भेट भएको दाजु, तर त्यो मन एकदमै हामी चाहिँ एकदम कनेक्सन भएको क्या एकअर्का भएन, त्यो कोही कोहीसँग हुन्छ क्या त्यसो।
ओके ल छ है भाइ, भेट्नुपर्छ यार हामी यार है।
ओके दाजु, ल वालिङ आउँदा चाहिँ ल कुनै ओके दाजु, बेगनासताल हो घर हजुरको?
स्याङ्जा आउँछु, स्याङ्जा वालिङ तिमी ब्याङ्क नास्ता लाउनु ल यार,
ल ओके दाजु, बेगनासताल कुनै दिन घुम्न आउँदा चाहिँ
ल यार सी you. ल हाम्रो भाइलाई सपोर्ट गर है, मलाई चिन्ने मान्छेलाई सपोर्ट गर्ने है,
ओके। ल हाम्रो दाइलाई चिन्नेले मलाई पनि सपोर्ट गर, मलाई चिन्नेले हाम्रो दाइलाई नि भन्नुभएको छ युट्युब च्यानल होइन, सञ्जीव घिमिरे युट्युब च्यानल भन्नुभएको छ फिल्म्स होइन, उहाँ चाहिँ ट्याक्क सब्सक्राइब गरिदिनु पऱ्यो।
सब्सक्राइब गरिदिनु है। सञ्जीव फिल्म्स
अनि यतापट्टि हाम्रो दाइ हुनुहुन्छ, अब दाइले चाहिँ
दाइ त डेन्जर बिजनेस।
हजुर भाइ।
ट्याक्क हामीलाई चिया पनि खुवाउनु भयो है। ल दाजु, ल धन्यवाद दाइ, एकदम मिलाएर दिनुभयो है दाजु।
सही दामी लाग्यो मलाई त्यो, हरि दामी लाग्यो त्यो यार। यार ल सी you, भेट्नुपर्छ बाबु है।
ओके ल बाई दाजु, गएँ। ओके दाजु, बाई बाई। ल अब चाहिँ ट्याक्क म यहाँबाट निस्किसकेको छु, भाइ अगाडि गइसकेको छ। अब चाहिँ ट्याक्क म फेरि अगाडि गएर भेटौँला है त साथीहरू। साथीहरू हामी चाहिँ ट्याक्क अहिले चाहिँ नास्ता सास्ता खाइयो अनि त्यसरी हाम्रो एउटा अर्को काम पनि थियो, त्यो काम सकेर चाहिँ अब हामी घरतिर फर्किँदैछौँ है। अहिले चाहिँ हामी ठ्याक्क पृथ्वी चोकबाट चाहिँ ठ्याक्क यो सिद्धार्थ हाइवेबाट चाहिँ घरतिर फर्किँदैछौँ। अनि आज चाहिँ हामीले गोप्रो किन्यो। यो गोप्रोको चाहिँ म अनबक्सिङ भिडियो चाहिँ छुट्टै बनाउँछु। अनि यो गोप्रो किन्नको लागि चाहिँ मलाई मेरो साइली दिदी टिका दिदीले चाहिँ मलाई धेरै एकदमै उहाँले चाहिँ मलाई गोप्रो किन्नको लागि चाहिँ पैसा पठाइदिनु भएको थियो है। सो उहाँको लागि चाहिँ म एकदमै मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। यदि दिदी नभएको भए चाहिँ मेरो यो सपना चाहिँ यति छिटो पुरा चाहिँ हुन सक्थेन। जे होस् मेरो साइली दिदी मात्र होइन, मेरो सम्पूर्ण दिदीहरू चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ है, सपोर्ट गर्नुहुन्छ मेरो हरेक कुरामा होइन। मैले यस्तो गर्छु उस्तो गर्छु भन्ने नि चाहिँ उहाँहरूले नाइ भन्नु हुँदैन कि, मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। सो यस्तो दिदी बहिनीहरू पाउनु पनि एकदमै भाग्यमा लेखेर आउनुपर्छ है। सो त्यो कुरामा चाहिँ म एकदमै लकी सम्झिन्छु आफूलाई। त्यही हो है। अब जाँदा जाँदै चाहिँ म टिका दिदीलाई फेरि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो यो सपना पुरा गरिदिनु भएकोमा भन्न चाहेँ है। अबको काम भनेको तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो है त साथीहरू। टक्क मेरो च्यानल सब्सक्राइब गर्ने अनि लाइक कमेन्ट गर्ने है। तपाईँहरूले चाहिँ अब मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गर्ने पालो चाहिँ अब तपाईँहरूको है त साथीहरू। ल अब चाहिँ म बाटोको भ्लग गर्दिनँ, सो घरमै गएर चाहिँ सिधै भेटौँला है त साथीहरू। ल यो अनि म चाहिँ आज चाहिँ पोखरा जानुको मुख्य कारण भनेको चाहिँ यो हिरो 13 ब्ल्याक गोप्रो किन्नको लागि थियो है त साथीहरू। त्यो तपाईँले थाहा पाइसक्नुभयो होला है। अनि मलाई चाहिँ यो यति छिटो चाहिँ मैले गोप्रो किन्न सक्ने अवस्था त थिएन, तर चाहिँ मलाई यो चाहिँ हाम्रो दिदीहरूले चाहिँ गिफ्ट दिनुभएको। सो हाम्रो दिदीहरू सम्पूर्ण दिदीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले चाहिँ धेरै सपोर्ट गर्नुभएको कारणले गर्दा नै है मैले आज चाहिँ यति छिटो चाहिँ यो गोप्रो हिरो 13 किन्न चाहिँ सफल भएँ। सो यदि उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्नुहुन्थेन, साथ दिनुहुन्थेन भने मैले किन्न सक्ने मेरो कुनै अवस्था चाहिँ थिएन अहिलेलाई। सो एकदमै खुसी छु है। अनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहेँ भन्दै अब यसको अनबक्सिङ भिडियो चाहिँ म अर्को भ्लगमा चाहिँ लिएर आउनेछु। भेटौँ र अर्को भ्लगमा। त्यतिन्जेलसम्म चाहिँ आफ्नो अनि आफ्नो परिवारको ख्याल गर्नुहोला भन्न चाहेँ। अनि आजको भ्लगदेखि तपाईँसँग छुट्टिन चाहन्छु। आजको भ्लग के कस्तो लाग्यो एउटा लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्नुहोला है त साथीहरू भन्दै तपाईँहरूसँग छुट्टिन चाहन्छु। Bye bye.